आफ्नो मताधिकार प्रयोग गर्नुभएको छ। अब धेरै जनताहरूले अब यसपछि गर्दै हुनुहुन्छ, भर्खर त सुरुवात भएको छ। के भन्नुहुन्छ, यो भिडियो धेरैले हेर्नुहुनेछ देश तथा विदेशबाट, जसले मताधिकार प्रयोग गर्नको लागि कोही बाटोमा हुनुहुन्छ, कोही घरबाट तयार हुँदै हुनुहुन्छ, कोही निस्किँदै हुनुहुन्छ, उहाँहरूलाई के छ सन्देश?
उहाँहरू
मतदान गरिसके पश्चात अब बाहिर निस्किने तयारीमा हुनुहुन्छ। उहाँले मतदान गरिसक्नु भएको छ भने रवि लामिछानेको धर्मपत्नी पनि तपाईँले अगाडि देखिराख्नु भएको छ। यो दृश्यमा उहाँहरू मतदान गरिसके पश्चात बाहिर निस्किँदै हुनुहुन्छ। हामीले प्रत्यक्ष रूपमा उतै उतै र यहाँ यो दृश्यमा तपाईँले हामीले
अलि उतै बस्नु त, त्यहीँ जाउँ, त्यहीँ जाउँ, त्यहीँ जाउँ के, त्यहीँ जाउँ, त्यतै जाउँ, त्यतै जाउँ, त्यतै जाउँ ल।
एक साथीहरू एकैपटक है, अलग अलग ल।
ओके ओके।
देखिराख्नु भएको छ। दर्शक महानुभावहरू, यति बेला रवि लामिछाने आइसक्नु भएको छ।
साथीहरू सर्टकटमा मलाई चितवन जानु ल
अलि टाढो, अलि टाढो।
ल भएन, हेर ल हेर।
तपाईँको पहिलो मत आज यहाँबाट खसिसकेको छ।
हजुर
सम्भवतः यो ठाउँबाट चाहिँ दोस्रो पटक मतदान गर्नुभएको छ आफ्नै पार्टीलाई भनौँ न, कस्तो भयो यो अनुभव, दोस्रो अनुभव?
हजुर, एकदम एकदम रमाइलो आनन्दको महसुस भएको छ। एउटा राम्रो अलग्गै एउटा भावना आएको छ। मलाई लाग्छ यो पटक एउटा ठुलो परिवर्तन हुने सम्भावना छ। भनौँ भर्खर सुरुवाती चरणमा छौँ हामी। मलाई एकदमै त्यस्तो एउटा भाव आउँछ नि मान्छेलाई, मलाई एकदमै सकारात्मक भाव आएको छ अहिले बिहान।
भनेपछि गुड फिल भइरहेछ अहिले एकदमै।
बिल्कुल एकदम एकदम एकदम।
जस्तो पहिलो यात्रा तपाईँले मन्दिरबाटै गर्नुभयो, बङ्गलामुखी मन्दिरमा गएर भर्खर दर्शन गरेर आए पश्चात तपाईँ र तपाईँको पत्नी निकिता पौडेलले यहाँबाट मतदान गर्नुभयो होइन? र यो 79को मतदान र यो 82को मतदानमा त्यो फरक तपाईँले अघि भन्नुभयो नि, गुड फिल आयो भन्नुभयो त्यो बेलामा।
यो फरक छ। यो किन फरक छ भने यो इतिहासको एउटा यस्तो मोडमा देश आइपुगेको छ। विशेष गरेर कलिला भाइ बहिनीहरूले चाहिँ आफ्नो बलिदानी दिएपछिको परिवर्तनका लागि भएको निर्वाचन हो। यो एउटा दुःखद घटनाले ल्याए देखाउन खोजेको एउटा सुन्दर भविष्यको चुनाव भएको हुनाले विगतका कुनै पनि चुनावभन्दा यो चुनावको महत्त्व अलिक बढी छ। त्यस कारणले अलिकति भावुक पनि भएँ म यो परिस्थितिलाई हेरेर। मलाई लाग्छ यो चुनाव त्यस हिसाबले पनि फरक हो र परिणामका हिसाबले पनि यो एउटा ऐतिहासिक हुन्छ भन्ने मैले अपेक्षा गरेको छु।
तपाईँले आफ्नो मताधिकार प्रयोग गर्नुभएको छ। अब धेरै जनताहरूले अब यसपछि गर्दै हुनुहुन्छ, भर्खर त सुरुवात भएको छ। के भन्नुहुन्छ, यो भिडियो धेरैले हेर्नुहुनेछ देश तथा विदेशबाट, जसले मताधिकार प्रयोग गर्नको लागि कोही बाटोमा हुनुहुन्छ, कोही घरबाट तयार हुँदै हुनुहुन्छ, कोही निस्किँदै हुनुहुन्छ, उहाँहरूलाई के छ सन्देश तपाईँ?
उहाँहरू सबैलाई म यति भन्न चाहन्छु कि अब नागरिकको हातमा छ मुलुकलाई कस्तो बनाउने, कस्तो नेतृत्व छान्ने, कसलाई लिएर जाने भन्ने कुरा नागरिकको हातमा छ। राजनीतिक दलका रूपमा हामीले जे गर्नु पर्थ्यो त्यो हामीले गरिसकेका छौँ। अब नागरिकको विवेकले यो देशको भविष्य निर्धारण गर्दछ, कसैको हातमा छैन, एक एक नागरिकको आफ्नो हातमा छ। त्यसैले आफ्नै हातले आफ्नो भविष्य लेख्ने यो सुनौलो अवसर हो। इतिहासले यस्तो अवसर दिँदैन।